नेपाल क्रिकेट बोर्डले एकदमै राम्रो काम गर्न लागेको छ। 33 खेलाडी लिएर चाहिँ कोर क्याम्प गर्न लागेको रहेछ। जसले चाहिँ राम्रो खेल्यो त्यो 2026 वर्ल्ड कपको क्वालिफायर खेल्न जाने, जसले राम्रो गरेन त्यो चाहिँ आउट हुने। जसरी कुशल मल्ल आउट भएका थिए त्यसै गरी यसमा चाहिँ हाम्रो रोहित पौडेल पनि हुन सक्छन्, यसमा हाम्रो दिपेन्द्र सिंह एरी पनि हुन सक्छन्, अनिल शाह पनि हुन सक्छन्, आशिक शेख पनि हुन सक्छन्, जो पनि हुन सक्छ। जसको पर्फर्मेन्स आएन ऊ आउट। यो कोर क्याम्प स्कटल्यान्डको हिसाबले गरेको भए थिए हाम्रो दिपेन्द्र सिंह एरी, अनिल शाह, आशिक शेख, हाम्रो रोहित पौडेल यी सबै आउट थिए। तर अब हुँदैछ, अब राम्रो पर्फर्मेन्स आयो हाम्रो टाइगर, हाम्रो दिपेन्द्र सिंह एरी, हाम्रो रोहित पौडेल, अनिल शाह हाम्रो स्टार खेलाडी हुन्। यिनीबाट पर्फर्मेन्स आओस्, राम्रो होस्। तर आएन भने यिनीहरू सबै स्टार खेलाडीहरू चाहिँ गए। किनभनेदेखि हाम्रो नयाँ खेलाडीहरूले एकदमै राम्रो पर्फर्मेन्स गरेका छन्। लोकेश बम, नन्दन यादवलाई स्कटल्यान्डमा चान्स दिएको थिएन। सोमपाल कामीको हात काटेको कारणले, सोमपाल कामीले खेल्न नपाएको कारणले नन्दन यादवलाई चान्स दिएको थियो। चान्स दिने बित्तिकै जम्मा दुईवटा म्याच खेले। हामीहरू सबैलाई थाहा छ नन्दन यादवको पर्फर्मेन्स। त्यति मात्रै नभएर अब त आदिल अन्सारी पनि आउँदैछन्। आदिल अन्सारीको पर्फर्मेन्स राम्रो आयो, म उसलाई चाहिँ वर्ल्ड कप क्वालिफायर खेलेको हेर्न चाहन्छु। र त्यसै गरी दिपेन्द्र सिंह एरी फर्ममा आएको हेर्न चाहन्छु म यार। दिपेन्द्र सिंह एरीले चाहिँ वर्ल्ड कप खेलेको हेर्न चाहन्छु यार। हाम्रो टाइगर हो, एक नम्बरको खेलाडी हो यार, खेल्नुपर्छ। तर यो हिसाबले चाहिँ हुँदैन। त्यति मात्रै नभएर अहिले आदिल अन्सारी पनि उत्रिएका छन्। अब आदिल अन्सारीले के गर्छन् सबै उसको हातमा छ। यति टाइमसम्म उनले चान्स पाएनन्, त्यो कानुनको गल्ती थियो या नेपाल क्रिकेट बोर्डको गल्ती थियो, जे भए पनि अहिले चान्स पाएका छन् आदिल अन्सारीले, पक्का पनि गर्छन्। आदिल अन्सारीले मैले वर्ल्ड कप खेलेको हेर्न चाहन्छु कि आदिल अन्सारीले प्लस हाम्रो दिपेन्द्र सिंह एरी, दिपेन्द्र सिंह एरी पनि एकदम राम्रो खेलाडी हुन्, देशको लागि एकदमै आफ्नो ज्यान शरीर दिएर खेल्ने खेलाडी हुन्। तर स्कटल्यान्ड ओमनको पर्फर्मेन्स छैन कि यार, पर्फर्मेन्स चाहियो, दिपेन्द्र सिंह एरीको पर्फर्मेन्स चाहियो। दिपेन्द्र सिंह एरीले पनि वर्ल्ड कप खेलेको हेर्न चाहन्छु। किनभनेदेखि हाम्रो दिपेन्द्र सिंह एरीको र आदिल अन्सारीको यस्तो पार्टनरसिप बन्छ नि, यस्तो पार्टनरसिप बन्थ्यो नि, दुइटैले हेलिकप्टर सट हानेर ग्राउन्डभन्दा बाहिर बल जान्छ यार। दुइटै अलराउन्डर हुन्, यस्तो खेलाडी हुन् कि यिनीहरू दुइटै फर्ममा आउनु पर्यो। आदिल अन्सारीले पनि राम्रो पर्फर्मेन्स गर्नु पर्यो र हाम्रो दिपेन्द्र सिंह एरीले पनि राम्रो पर्फर्मेन्स गर्नु पर्यो। स्कटल्यान्डको जस्तो, ओमनको जस्तो पर्फर्मेन्सले चाहिँ हुँदैन। रोहित पौडेल पनि एकदम राम्रो ब्याटिङ गर्ने खेलाडी हुन्, तर जब क्याप्टन बने, क्याप्टन बनेपछि पर्फर्मेन्स कम हुँदै गयो। आशा छ आउने दिनहरूमा चाहिँ राम्रो क्याप्टन बनेर राम्रो ब्याटिङ गरेर चाहिँ राम्रो रन बनाएर चाहिँ हामीले वर्ल्ड कप खेलेको देख्न पाउनेछौँ। यो अनिल शाह र आशिष शेखको पार्टनरसिप पनि त्यस्तै राम्रो, यस्तो राम्रो खेल्ने खेलाडी हुन्। अहिले दुइटै फलप छन् क्या, दुइटै फलप। अगर अनिल शाहलाई र आसिफ शेखलाई पनि वर्ल्ड कप खेल्नु छ, क्वालिफायरमा खेल्नु छ भनेदेखि चाहिँ फर्ममा आउनुपर्छ। त्यहाँपछि हाम्रो आदिल अन्सारी आएका छन्। अब कस्तो पर्फर्मेन्स गर्दा चाहिँ एकदमै यो कोर क्याम्प कहिलेदेखि सुरु हुन्छ, एकदमै राम्रो यार, एकदमै राम्रो काम गरेछ क्यान बोर्डलाई सलाम छ। यो त गर्नै पर्ने थियो के, जो फर्ममा नभएका खेलाडीहरूले खेलिराखेका छन् क्या, त्यो चाहिँ कि त फर्ममा आउनु पर्यो कि त आउट हुनु पर्यो है।